यो त
यो चाहिँ के भन्छ थाइल्यान्डको टापु जस्तै होइन।
टापु सबैतिर छरेर श्रमदाताहरू काम गरिराख्नु भएको छ। पाइपै पाइप यसरी कुदाएको छ। हामी अहिले एकैछिनमा यो उचाइमा आइसकेको छौँ। श्रमदाताहरू तलबाट छरेर पाइप सफा गर्दै गर्दै यसरी टोलीहरू हिँड्दै हुन्छ। र अहिले चाहिँ हामी ठ्याक्कै यो निकै निकै माथि आइसकेको छौँ। यो हाम्रो एयरपोर्टको जग्गा यही हो सबै। कहाँ टेक्ने कहाँ टेक्ने हुन्छ यार, कहाँ पक्रिने कहाँ टेक्ने।
अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न। एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ।
यो बल्ल यो एउटा ठाउँ चाहिँ भेटेँ मैले, यो एयर लिक एयर पास गरेको ठाउँ भेटेँ बल्ल।
फर्ज नखाई सत्य कर्म गरिरहनु पर्छ।
यहाँ चाहिँ टुचन रहेछ है, यो टुचन मैले देखेको थिइनँ, टुचन यहाँ रहेछ।
देश सम्झी सत्य कर्म गरिरहनु पर्छ।
ल हामी चाहिँ माया धराने साबुन क्षेत्र आइपुगिसकेको छौँ।
उही हो देश बनाउने।
आउँदा ए टेन्डर हो मेसिनको लागि?
यो चाहिँ अब सरकारी बजेट भएकोले गर्दाखेरि अब साबुन फ्याक्ट्री के अरे बेसारको चाहिँ आइसकेको छ फेरि।
ए अँ, ए हो मेसिन आइसक्यो है।
बेसारको आइसकेको छ, अब मिसिनहरू फिट गरेर अब उत्पादनतिर जाने कोसिस भइरहेको छ।
यो चाहिँ अब टेन्डर हाल्नु पऱ्यो।
यसको अब मिसिनहरू कुन कुन साइजको के साइजको भनेर एउटा त्यो हुँदो रहेछ। अनि सरकारी बजेट त्यस्तो हुन्छ।
ए
श्रमदानबाट अब हुने कुराहरू त भइहाल्यो। अब यो भवन देख्दाखेरि अचम्मै लाग्छ मलाई है। म हिजो अस्ति चुलाचुलीमा गएको 10 लाखको भवन देखेर छक्कै परेको थिएँ।
यो चाहिँ कतिको हो?
यो हाम्रो लगभग 36 लाखको रेन्जमा बन्यो है। अब यो यति साह्रो भव्य श्रमदानले गर्छ, यतिको भवन त अब करोड लाग्छ नि अरू तरिकाले बनायो नि त, करोड लाग्छ यति बनाउनलाई।
ए है, करोड लाग्छ यसको।
अब सरकारी श्रमदानबाट मजदुरहरू श्रमदान गरेर सबै
यो सबै श्रमदान, मजदुर चाहिँ श्रमदान है, सामानको मात्र पैसा लाग्यो।
निराश कहिले बन्नु, हार मान्नुहुन्न।
ल आज त मान्छे त के साह्रो बिजी।
देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न। जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। अदम्य साहसले शिखर चढ्नुपर्छ। भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने। आफू अघि नबढेर कसको आशा हेर्ने।
आज मान्छे टन्नै हो?
आज धेरै मात्रामा नयाँ वर्ष साथै शनिबार परेर धेरै मान्छेहरू आगन्तुकहरू बाहिरबाट र हालचालै चाहिँ फेरि स्थानीयहरू फेरि आउनु थालेको छ।
हो ए है, नयाँ नयाँ अनुहार धेरै आयो होला आज है।
धेरै धेरै आज बाहिरको आगन्तुकहरू पनि आएको छ।
ए
एकदम रमाइलो छ आज।
रमाइलो भइरहेछ। उयो कन्ट्रोल गर्नु कति गाह्रो भइरहेछ।
कन्ट्रोल गर्नु त गाह्रै भइरहेछ।
बढेर अरूलाई किन दोस्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ल नमस्ते, आज श्रमबार नयाँ वर्षको सबैमा शुभकामना भन्न चाहन्छु। र 2081 सालको पहिलो दिन हामी श्रमदान स्थलतर्फ लागिरहेछौँ। यो काभ्रे खोला भनेर भन्दो रहेछ यहाँ। यो ठ्याक्कै यहाँ श्रमदानको लागि गाडीहरू आइसकेको छ र श्रमदाताहरू अघि गइसक्नु भएको छ र हामी चाहिँ यहाँ जाने क्रममा छौँ। यो खोलै खोला र आज 2081 सालको पहिलो दिन हामी श्रमदान स्थलतर्फ लाग्ने प्रयासमा छौँ र सम्पूर्णको यो 2081 साल एकदम सुखद शुभ रहोस् भन्ने कामना पनि गर्छु। स्वस्थ रहेर सबैको दिन उमङ्ग साथ बितोस्। 2080 सालको सबै दुःख पीडाहरूलाई बिर्सेर नयाँ जीवन खुसी साथ सबैले बिताउन सकोस् भन्ने कामना साथ अब श्रमदान लागे। यहाँ बिहानै बाटोको खाजाहरू पनि तयारी भइरहेको रहेछ। चाउचाउ बिस्कुट लिएर जानुपर्ने छ। के सेवा नमस्ते। यो बाटो खाजा होला होइन? सबै यहाँ यसरी लाग्यो है पानी र बिस्कुट। ल उहाँहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। खतरा ढुङ्गामा उयो आएछ त यो त
यो चाहिँ के भन्छ थाइल्यान्डको टापु जस्तै होइन,
टापु, यो त रक गार्डनमा लानुपर्छ ल। रक गार्डनमा यसरी रोपेर फुलाएको छ यहाँ चाहिँ आफै है अटोमेटिकली आएछ।
कस्तो राम्रो छ नि यति माने भयो नि होइन। पहिला यहाँ त यस्तो थियो नि त, यहाँ माथि यस्तो खोलै थिएन, खोला त सानो थियो पहिला।
ए अँ
मैले थाहा पाउँदा यहाँ ढुङ्गै ठुल्ठुलो ढुङ्गा त्यो सब फुटाएर साफ बनाएको छन् होइन।
ए
अनि यहाँ ठुलो रुख थियो, एउटा ठुलो रुख थियो, त्यो रुख त साफ बनाएको छ त काटेर यहीँनिर थियो, किनकि हामी त यहाँ पाराग्लाइडिङ गर्थ्यौँ नि त।
यो त्यही रुखको होला नि होइन?
होइन यतै कता थियो एउटा रुख, त्यो पुरानो फोटोमा पनि होला। यो माथिबाट हामी उडेर आउँदा यहीँबाट म छिर्थेँ क्या, फुत्त यहाँबाट निस्किँदा तर रुखकै माथिबाट फुत्त यहीँ ल्यान्डिङ गर्थ्यौँ यो बगरमा।
ए हो,
अहिले यहाँ रुख पनि छैन, यहाँ भएको यो डाँडा पनि अलिक ठुलो थियो यो।
उयो माथि चाहिँ आरा धरान हो। ए आरा धरान सरी माया धरान साबुनको पुल देखिरहेछौँ, विष्णुपालीको जाने। ठ्याक्कै त्यो पुलदेखि अलिक तल हामी आएर यो कोप्चामा अस्ति संसारै पूजा गर्नेहरू यही बाटो फर्किँदै थियो यताको स्थानीयहरू। यो तल्लोपट्टि ऊ तल सर्दोको पुल देखिरहेछौँ। यो बिचमा यो ढुङ्गा अलिक इन्ट्रेस्टिङ पार्ट देखिरहेछ यहाँ चाहिँ। ल यहाँ माथि डाँडामा काम सुरु भइसकेछ श्रमदाताहरू
यहाँ चाहिँ चामार शैलीमा पुरा
अनि आफ्नो ठाउँको लागि योगदान गर्नको लागि यसरी पुरै समय दिएर नयाँ वर्ष पनि नभनी यसरी श्रमदान गरिराख्नु भएको छ श्रमदाताहरू। एउटा नसा भइसकेको छ श्रमदान गर्ने अथवा श्रम गर्नको लागि एउटा नसा बसिसकेको छ सम्पूर्णमा। नयाँ वर्षको दिन पनि म आफै पनि आइरहेछु, बरु एकछिन भए पनि आउँछु भनेर पनि आउन चाहिरहेको छु। रामलाई पनि भिडियो बनाउँदै आउँदैछ, सब भिडियो बनाउनु थालेछ हाम्रो रामलाई पनि। अब एडिक्सन रहेछ भिडियो बनाउने। ल धरानीहरूको हाइवे चाहिँ यस्तै हुन्छ है, धरानीहरूको हाइवे चाहिँ यस्तै खोला नाला।
ठाउँमा यस्तो मजा छ नि यहाँ है।
जता पनि एडभेन्चर एडभेन्चर छ धरानमा बाटै।
यो चाहिँ कति बेला बनायो भने यो जुन टावर बनाइयो नि, यो टावर बनाउँदाखेरि ट्रान्सपोर्टको लागि बनाएको बाटो हो।
ए ट्रान्सपोर्टेसन गाडी नै गयो।
ट्र्याक्टरहरू भनी गरेर टावर पोलहरू।
ए ल काम सुरु भइसक्यो सबैको। Good morning, happy new year. Battery down भयो होला नि।
साबुन खै
ल
यता त उ त्यहाँसम्म हामी अस्ति गरेको होइन। ए भनेपछि हामी खाना चाहिँ साबुन फ्याक्ट्रीमा गर्छौँ।
श्रमदाताहरू यस्तो यस्तो भिड भिडमा, यस्तो भिड भिडमा।
मैले गर्ने बन्दोबस्त गरेको छु गाडी।
सर हाम्रो आज कति छ हौ श्रमदान, कहाँदेखि कहाँ पुग्छौँ?
श्रमदान आज यो चुम्पुले खोलादेखि हामी पक्वा खोलातिर जान्छौँ सर, साबुन फ्याक्ट्री साइडमा।
हेलो हेलो हेलो,
ए
त्यहाँदेखि 3 4 हजुर चुम्पुले खोला र काभ्रे खोला पनि भन्छ यसलाई।
चुम्पुले खोला, ए हो, ए हो चुम्पुले। म पहिला माछा मार्न आउँथेँ तर बिर्सेँ क्या कहाँ हो कहाँ।
माथि माथि पानी जमेको छ नि थोरै थोरै।
टिलटिले माछा पाउँछ यहाँ।
हजुर, यहाँदेखि हाम्रो उता साबुन फ्याक्ट्री साइड जान्छौँ।
ए अँ
यहाँ चाहिँ ग्राउन्ड डिस्टेन्स चाहिँ आज 3 to 4 किलोमिटरको डिस्टेन्स छ अन ग्राउन्डमा चाहिँ।
ए हजुर अँ
एयर डिस्टेन्स त तपाईँको चाहिँ 2 किलोमिटर होला। एयर डिस्टेन्स चाहिँ ठिक डबलै भन्दा पनि 1/3 हुन्छ।
ए हजुर
3 to 4 kilometre आज सफा गर्छ। 2 बस आएको छौँ सर आज, 2 बस।
ए हजुर हजुर।
आज मेयरको ज्यूको उपस्थिति बिना पनि दुई वर्ष आयो।
मेयर साहब पनि अहिले आइपुग्नुहुन्छ, 12 बजीभित्र आइपुग्नुहुन्छ, फ्लाइट भइसक्यो।
ए हो, यहीँ आउनुहुन्छ? यहीँ आउनुहुन्छ? ए अँ, यो चैतबाट वैशाख लाग्दाखेरिको यो पलाउँदै गरेको हरियाली बिरुवाहरू, पहेँलो हरियोको मिठासै अर्कै हुने क्या। हरियो पहेँलो जुन देखिन्छ, आनन्दको प्रकृति है। प्रकृतिको मोह जसलाई हुन्छ उसलाई यस्तो कुराको धेरै महत्त्व राख्छ।
मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी
यो पाइपलाइनै पाइपलाइन यसरी फायर लाइन बनाउँदै हिँडिरहेछन् श्रमदाताहरू।
श्रम दिएर 81 सालको फर्स्ट डेमा तपाईँलाई मुटुभरिको धेरै माया सम्झना।
गए, आश्वासनको पुल बाँधी उतै तरी गए, वासनाको पुल बाँधी
यस्तो छ
ओहो, यो त
गए।
तलबाट।
हङ्गामा ठुलो दिएछ हौ, ठुलो बनाएछ हौ।
साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, विकास, देश बनाउँदिनँ, विकास गर्दिनँ भन्ने कोही भेटिँदैन। र पनि अहिलेसम्म हाम्रो देश विकसित नहुनु यो एउटा दुर्भाग्य हो।
अब म त जति टाढो गयो नि फर्किनुपर्छ यतै, के गर्नु, बाइकमा आइयो।
त्यसैलाई मैले व्यङ्ग्य हान्दैछु।
सबैतिर छरेर श्रमदाताहरू काम गरिराख्नु भएको छ।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए,
ल ल, नयाँ वर्षको शुभकामना तपाईँहरूलाई। आहा,
दर्शक सर,
आश्वासनको पुल
यसरी
यो पाइपले उ त्यस्तो
बाँधी उतै तरी गए।
मासतिर पाइपै पाइप यसरी कुदाएको छ। हामी अहिले एकैछिनमा यो उचाइमा आइसकेको छौँ। श्रमदाताहरू तलबाट खरेर पाइप सफा गर्दै गर्दै यसरी टोलीहरू हिँड्दै हुन्छ। र अहिले चाहिँ हामी ठ्याक्कै यो निकै निकै माथि आइसकेको छौँ।
पोलो छ नि, पोलो त्यो निकाल्नु पर्छ।
यो हाम्रो
यहाँनिर तल
एयरपोर्ट बन्ने
एयरपोर्टको जग्गा यही हो, सबै बस्ती बस्ती रहेछ है।
पुरा बस्ती जस्तो गाह्रो छ है। सब यो नयाँ हो नि, खानै टिटिक्क टल्किरहेको।
हो ल, यो पर हामी पुल पनि देखिरहेछौँ, विष्णु पादुका जाने पुल। अनि यो रुखमा हेर्नु रातो रातो कस्तो मजाको पलाइरहेछ है। यस्तो प्राकृतिक आनन्द लिनु चाहिँ साह्रो मजा लाग्छ मलाई।
हेलो हेलो, के हो त्यो?
यस्तै के हो, माइकले साह्रो धोका दिएछ यहाँ चाहिँ।
कतिपल्ट गरिसक्यो माइकले धोका दियो, ओभर बाठे भयो, ओबी होइन नि त। पेन ड्राइभ हाल्यो, यता पनि दबाउनु थाल्यो होइन, रेकर्ड गरौँ भनेर
तपाईँहरूकोमा ओभर बाटो छ, हामी चाहिँ ओभर बिग टक हो। हाम्रो चाहिँ ओबी भनेको ओभर बिग टक थियो क्या पहिला।
ओभर बाठे।
आयो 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 इमर्जेन्सी।
काम गर्ने गधा लाटा भनी अपमान हुन्छ, ढाँटी खाने चलाक बन्छन् उनैलाई सलामिन्छ, ढाँटी खाने चलाक बन्छन् उनैलाई सलाम छ। पाइलै पछि झुटको खेती लगाएर हिँडे, पाइलै पछि झुटको खेती लगाएर हिँडे, आश्वासनको पुल।
यो कोकाको पाइपलाइनै पाइपलाइन हिँड्यो भने नि दामी एउटा हिस्टोरिक मोमेन्ट हुन्छ। हिँड्नु कोही पनि हिँडेको छैन, यहीँ निरन्तर
यहाँ आएर यहाँ त आयो, यहाँ हाम्रो सर्वे गर्ने टोली यताहरूको रातिको 1 बजी हामी मेयर साहबहरूसँग यो ऊ हावा फाल्दै आएको के भाइ।
हो। ए
यहाँ त आइसक्यो, यहाँ दुलो दुलो छ होइन, पानी आइरहेको छ। तर पानी चेक गर्नुको लागि चाहिँ पानी आएन भने चाहिँ ट्याङ ट्याङ भन्दो रहेछ, आयो भने
भरिसक्यो अनि आवाजै आउँदैन।
पानी आइरहेको भने चाहिँ।
अघि चेक गरेको भरि रहेछ।
अनि यहाँ सिकेएमएमहरू, पदम दाजुहरू होइन, रास्ताहरू सबैजनाले हामीले यहाँदेखि यो सर्वे गर्नु यति धेरै टाइम लाग्यो। त्यो तलभित्र छ भने चाहिँ
कहाँ छ यहाँको उयो एयर पाइप?
त्यो ओह्रालो जान्छ भाइ, त्यहाँदेखि पानी छन् कि के भन्दो रहेछ कि घर बनाउँदा दाइ मेयर साहबको पनि हात खिचेको कि यिनीहरू त्यही सङ्घर्ष छ नि यहाँ।
टुचन। ए हो,
त्यही भएर पानीहरू पाइपहरू नकाटिदिए हुन्थ्यो, आगो नलाइदिए हुन्थ्यो क्या। मलाई त्यो दुःख लाग्छ। रातिको 2 बजे हामी यो फोनको टर्चमा, मोबाइलको टर्चमा बालेर यो दुलो बनाउँदै आएको। दुलो चाहिँ हावा सर सर हावा गयो भने चाहिँ पानी आउँदो रहेछ भाइ, नत्र उता फुट्ने सम्भावना।
ए
यो त यहाँ एउटा छ यहाँ हेर्नु है, यहाँ एउटा कति त्यो दुलो यसरी बनाएपछि त्यो हावा फ्यालेपछि मात्र आउँछ पानी।
अनि यहाँ चाहिँ किन आएको? अन्त अहिले चाहिँ आएको छैन पानी?
आएको छ होइन, सुरु आएको दिन कि उता पानी आउँदै थियो, अनि यो हावा पानीसँग हावा आउँदो रहेछ, त्यो हावा फालेन भने चाहिँ पड्किने सम्भावना हुँदो रहेछ क्या।
ए सुरुमा चाहिँ ए
त्यही भएर हामी राति 2 बजीसम्म दुलो बनाउँदै हिँडिरहेको थियौँ।
ल पर पनि रहेछ।
चढ्दै जानुहोस् है, हामी आउँदैछौँ है।
ए मान्छे त परैसम्म पुगेको रहेछ त। आमा
तलबाट आएको भए
ए उहाँ तलबाट जानुभएको र त यस्तो दामी क्या आमा, डाँडाकाँडाहरू कस्तो लोभ लाग्दो यार। यस्तो हेर्नु त मान्छेको भाग्यमा लेख्नुपर्छ है। मान्छेहरू यस्तो ठाउँ कहाँ पुग्न सक्छ, यस्तो आनन्दको भ्यूहरू हेर्नु। हाम्रो चाहिँ यस्तो छ, सबै काम गर्दै हुनुहुन्छ धिरपाखामा,
यताबाट आउनु भए पनि यसरी ओह्रालो छ।
सबैजना यसरी लागि पर्नु भएको छ फायर लाइन बनाउनमा। चारैतिर फैलिएर काम गरिराख्नु भएको छ।
छोरा मान्छे जति हुँ पछि हाले यता आउँदैन अनि के गर्नु है?
कहाँ काम गरेको छैन
गरेको नि त्यहाँबाट
होइन हौ, छोरा मान्छेले घुम्न आएको जस्तो भयो।
होइन, हामी चाहिँ घुम्न आएको अलिअलि त्यहाँ गऱ्यौँ, अनि उँधो झर्नु सकिनँ, यता आउनु सकिनँ, कस्तो यस्तो रहेछ क्या, फेरि उँभो गएर माथिबाट
ए म त यताबाट झरौँ न त। यसरी यस्तो प्राकृतिक माहौलमा रमाउँदै रमाउँदै सबैजना श्रमको मजा लिँदै हुनुहुन्छ नयाँ वर्षको दिन पनि। पुरै नुहाएर आउनुभएछ त, भित्रको लुगा बाहिर पसिना मजाले आउने, काम पनि गर्नुहुन्छ,
म त जहिले त्यस्तै हो, काम त गऱ्यो नि,
पसिना पनि मजाले आउँदो रहेछ। मेरो फेरि आउँदैन, अँ त्यति आउँदैन।
पसिना आउँदैन।
कहाँ टेक्ने कहाँ टेक्ने हुन्छ यार, यहाँ पक्रिने कहाँ टेक्ने।
सुन्तली।
यस्तो छ यो बाटो चाहिँ, पानी लगेको बाटो। अनि यहाँ माटोमा पुर्दै लानु भने चाहिँ यति सजिलो हुन्छ। यहाँ कहाँबाट ठाउँ नै छैन, यस्तो भिड छ।
महिना चल्न भएको यो
छोरी मान्छेहरू पनि एक्टिभ भयो यतिको।
मिडिया आउनु भएन, एकजना दिदी भइहाल्छ लडेको बिचरा।
यस्तो मालले त लडिहाल्दैछ नि चिनो।
त्यो धन्न घारीले गर्दा अड्केको हो कि।
ए अँ चिनो अलिअलि बस्छ लड्दा। यस्तो ठाडोमा पनि पुरा ट्राफिक जाम छ काम गरेर।
ए फेरि पानीको बोतल दिएर यो पछाडि आउनु आफ्नै हो।
फायर लाइन आगोको बाटो छुट्याइदिने लाइन रहेछ यो।
फायर लाइन होइन भाइ, हिँड्न आउँदैन हो,
सबै कुरा नयाँ हो, हामी
होइन हो। हजुर
कामले काम सिकाउँछ।
यो श्यामा बनाइपुग्नु भयो। हजुर यता छु, आउनुहोस् नाना।
हरायो क्या कुम्भ मेलामा जस्तै, कुम्भ मेला जस्तै हराएछ सबैजना। को कता को कता डिपार्टमेन्ट।
आउनुहोस् है, आउनु। पानीको बिलको यो काम गर्ने को कोले छैन, यो काम फायर लाइन होइन भाइ,
फायर लाइन आगोको बाटो छुट्याइदिने लाइन रहेछ यो।
हिँड्न आउँदैन हो,
सबै कुरा नयाँ हो, हामी
होइन हो। हजुर
कामले काम सिकाउँछ।
यो श्यामा बनाइपुग्नु भयो। हजुर यता छु, आउनुहोस् नाना।
हरायो क्या कुम्भ मेलामा जस्तै, कुम्भ मेला जस्तै हराएछ सबैजना। को कता को कता डिपार्टमेन्ट।
आउनुहोस् है, आउनु। पानीको बिलको
हेलो
हेलो
दाइलाई पनि मै दिइहाल।
भयो भएन भयो, म अगाडि रहेछु। ए हुन्छ हुन्छ, thank you.
बक्काइदा बोकेर हिँड्ने हो नि त।
हजुर, म त बक्कै त पेटमै हालेर आउँछु।
होइन नि, अब हामी त कहाँ त्यस्तो सक्दैनौँ नि त, त्यस्तो गर्नै सक्दिनँ। तपाईँ जति भुँडी छैन,
यो पनि एउटा राम्रो कला रहेछ भने चाहिँ है, भुँडी ठुलो हुनु पनि।
तपाईँको चाहिँ कला रहेछ।
अघि थुक्पा खाएर आएको, अब अहिले 11-12 बजीसम्म काम गरिहाल्छु।
होइन पानी ऊ मै जस्तो पानी खानेकुरा कहाँ भनेको त?
ए पानी, ए ए
हामीले चाउमिन मोमोको कहाँ अफर गरेको, पानीको मात्रै
आयो, सबै तयारीमा हिँडेको छु क्या।
तयारी भएन। हामी त शिकार खेल्न आएको हो नि त बाबा।
हो हजुर।
अनि बन्दुकसँग बन्दुक मात्रै बोकेर के गर्नु, गोली बोक्नु पर्दैन
अँ
अन्त।
आमै कति सानो नानी पनि रहेछ त। अहिले कोसँग आउनु भएको? मम्मीसँग,
होइन, भाउजूसँग।
माइजूसँग, ए भाउजूसँग।
भाउजू।
ए यहाँ चाहिँ टुचन रहेछ है, यो टुचन मैले देखेको थिइनँ, टुचन यहाँ रहेछ। नमस्कार सर, कुन खोला हो यो? काभ्रे नै हो यो? ए यहाँ पानी पनि रहेछ है, पानीमा पुरा लुगासुगा धोएको कि कमेरो माटो आइरहेछ पानी, चुहेको होइन, आवाज सुनेको क्या, बगिरहेको रहेछ बाक्लो। देउराली र पानबारी खैरेनीबाट आउनुभएको अरे।
मैले खाएर अनि
कुन भाउजू यहाँ आयो फेरि?
अनि नयाँ वर्षमा चाहिँ पहिलो दिन आउनुभएको तपाईँहरू चाहिँ, अरू बेला भ्याउनु भएन नि।
होइन, अरू बेलामा आएको म त
अब नयाँ वर्षमा आयो भने चाहिँ डेली ए यहाँ चाहिँ भन्नुभएको फायर लाइनमा चाहिँ?
सफा गर्नु चाहिँ हामी आएको भने बोक्नु आएको हामी पाइप
ए ए त्यही त, म त नभए नयाँ वर्षको दिन चाहिँ सुरुवात फेरि अब वर्षैभरि गर्ने भनेर कि नयाँ वर्षको दिन
हामी कहाँ वर्षैभरि घरमा बस्छौँ त, कम काम हुन्छ,
हल्ला पार्टी।
काम हुन्छ घरमा धेरैवटा काम हुन्छ।
अँ राम्रो पोजिटिभ हो नि त यो। मान्छेले रक्सी बियर खाएर नयाँ वर्ष मनाउँछ, हामी श्रम गरेर स्वस्थ पसिना बगाएर
राई पनि प्योर भैँसीको दुध खाने
पसिना बगाएर होइन, परिश्रम गरेर
खायो, दही खायो।
व्यक्तिगत जीवनको लागि त धेरैचोटि श्रम गऱ्यौँ, अब सामूहिक जीवनको लागि पनि श्रम गरौँ पहिलो
यो मही होइन नि, दही हो होइन, हामीले पानी हालेर
देशको लागि होइन।
वैशाख 1 गतेबाट भनेर।
मही बनाएको क्या मैले पानी पातलो खाँदै है श्रमदान ह्याप्पी न्यु इयरमा, ह्याप्पी न्यु इयर सबैलाई, सबैजनालाई।
ल मै ल नयाँ वर्षमा यो भिरपाखामा हामी चाहिँ ह्याप्पी न्यु इयर मनाउँदैछौँ, आदान प्रदान गर्दैछौँ, नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दैछौँ। उहाँमाथि हामी सगरमाथामा त यस्तो कहिलेकाहीँ ट्राफिक जाम देख्छौँ, हामी यहाँ कोकाको पाइपलाइन एरियामा पनि ट्राफिक जाम देखिरहेको छौँ सबैतिर। कति जोस नआएको क्या सब हल्ला हो, नयाँ वर्ष गराउँदै हुन्छ सबैजना।
यो खोलादेखि पल्लोपट्टि उसको गाउँ छ, त्यही पनि यो खोलाको
भन्दैन खोलाको नाम थाहा हुन्छ त, कहाँबाट बगेर आएको खोला कहाँ यहाँ मलाई थाहा हुन्छ त, होइन दाजु?
Yes it is, yes. यहाँ स्विमिङ पुल पनि रहेछ है, ए डाइफ हान्नलाई।
स्विमिङ पुलमा कसले माछा पालेछ त?
अन्त घन्टाउकोहरू कति रहेछ।
यहाँको हाम्रो धरानको माछा त छुट्टै हुन्छ, कालो
शब्दकोशीमा गएर मिसिएपछि त्यो शब्दकोशी हुन्छ।
ल बिग हेडहरू यहाँ छ है, बिग हेडहरू यहाँ।
यहाँ मान्छे ल सबैलाई झोला झोलामा दिनुहोस् न।
के गीत गाउँछ भगवान्, यो भनेको बेला गीत पनि छुट्दैन रहेछ फेरि।
ल ल ल भाइ,
लुगाउ भनेर होइन, मैले गएको बेला चाहिँ भिडियो खिच्नु पर्यो क्या।
अब गएको बेलामा भरे भात खाँदै गर्दा गयो भने के भन्नु भने, घरमा सुतिरहेको बेला गइदियो भने। खोल्चा खोल्ची गङ्गटा लाग्यो रिङ्गटा भनिदिनु नि बहिनी, खोल्चा खोल्ची गङ्गटा लाग्यो रिङ्गटा भन्ने गीत गाइदिनु नि। नगाउ भन्दा पनि गएको आएको अघि चाहिँ।
म त काम गरी खाने मान्छे, ढाँटी खाने मान्छे परिन, दस नङ्गा खियाउने मान्छे म ठगी खाने परिन।
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन। दस धारा पसिना बगाउँछु म, लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
रामप्रसाद भाइ आउँदैछ माथि माथि डाँडाबाट। म चाहिँ खोला तरेर पारी आइसकेको छु। के छ भने सफा गर्दै आउँदैछन्। यो रातो लागेको चाहिँ यो पाइपको लागि बाटो देखाइदिएको। यो तारलाई पनि यस्तो सुरक्षित गरेर तारले बाँधेर पाइपलाई अड्काएर ल्याएको छ। यस्तो दुःख दिएको चाहिँ आगो लाउनेहरूले। सबै लाइन मार्कहरू हो यो चाहिँ। सर्वे गर्नेले अघिल्लो दिन आएर सर्वे गर्नेले यसरी लगाइदिने अनि त्यही अनुसार पाइप बिछाउँदै गएको हो। यो एकदम सतहमा नापेको हुन्छ, माथि तल, त्यही भएर यसको हाइट तल गाड्नु पनि नमिल्ने समस्या छ। नकाट्नु भनेको थिएन।
यो पाइप उठेको सानो सानो काट्नु कि यसैले बिगाऱ्यो क्या खास पछि।
ए हो,
यसमा त भ्याउँदैन खासै।
बनजाते त यहाँ पो देखेँ त हो, बनजाते।
यो एकदम सेफ्टी हजुर, यो क्यामोफ्लेज क्यान्सलमेन्ट पनि तपाईँको सेफ्टी पनि।
आमा, अनि श्रमदाताको ऊ पनि रहेछ त कार्ड खै, फेसबुकमा मात्रै देखेको थिएँ श्रमदाता कार्ड त।
हजुर,
आमा यस्तो पो रहेछ त।
यो तपाईँको
फिरोज खान जस्तो देख्यो त तपाईँ त आज त।
पुरानो हिरो।
के पो एक साकाल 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 भन्ने त के भयो, अर्कै हो साकाल।
त्यो साका त अर्कै हो।
साकाल।
बजाउने
त्यो त होइन, त्यो त उयो रजनीकान्त, रजनीकान्त।
रजनीकान्त।
तुरुक तुरुक। अनि मलाई भर्खर पिएँ मैले। ल हाम्रो बटालियनहरू अगाडि बढ्ने क्रममा छन् सबै। मैले उकालो 15 सेकेन्डमा सकेँ, उहाँले कति, मेरो त बिचमा मान्छे पनि थियो है। कति ल
कति मिनट भयो? कति सेकेन्ड? कति? 12 सेकेन्डमा। तर यहाँ आइपुग्ने बेला चाहिँ सेभ हुन, तल फेरि छिरिबल भन्छ। यहाँ आइपुग्ने बेला सेभ गर्नु है।
यहाँ त अर्कै छ। हाम्रो मेयर साहब नभयो नि, मेयर साहबको आवाजहरू गुन्जिरहेछ। अगाडि पनि रहेछ टोलीहरू, अगाडि चाहिँ 17को टोलीहरू रहेछ। 17को भाइहरू देखिरहेछ। नयाँ लट फेरि भेट्यो, नयाँ ग्रुप। अनि मेयर साहब बिनाको कस्तो भइरहेछ तपाईँहरूको आजको श्रमदान?
ठिकै छ, रमाइलो।
रमाइलो भइरहेछ। मेयर साहबको गीत गुन्जिरहेछ होइन, मान्छे भएको जस्तो भइरहेछ।
जय श्रमदान।
जय श्रम गीतले पनि मेयर साहब यहीँ हुनुहुन्छ जस्तो भइरहेछ अरे।
हजुर ल, हजुर लु, अब लु पसौँ पसौँ, हामी यहाँदेखि पसौँ।
ल यो चाहिँ सुरुको टोली, धरान 17 वडाको टोलीहरू हुन्छ।
हजुर हजुर, लु गरेको छैन भने उतारो। हजुर।
मौरीहरू रहेछ यहाँ चाहिँ। धमाधम चिप्लेरी खेल्दै जानुपर्छ। जुत्ताले पनि त्यस्तो गर्छ नि फेरि, स्पोर्ट्स सुज अलिक चिप्लिहाल्छ क्या, स्पोर्ट्स सुजहरू चाहिँ चिप्लिहाल्छ अलिक।
होइन, आज यो मान्छे के हुँदैछ?
पाइपलाइन चाहिँ होस्। ए पर समाजहरू जान्छु, अनि त्यसपछि मासतिर जानु पऱ्यो। अब यो बल्ल यो एउटा ठाउँ चाहिँ भेटेँ है मैले, यो एयर लिक के एयर पास गरेको ठाउँ भेटेँ बल्ल। पानी यो टाइट भएर आवाजै नआउँदो रहेछ, अलिक आधी भयो भने चाहिँ खललल भएको सुनिन्छ त्यो माथि ओसो पार्कतिर चाहिँ। यो चाहिँ फुल भएकोले होला आवाजै नआउनु कि। यस्तो ठाउँ पनि के उकालो ओह्रालो सबैतिर। यो सबैजना यो यस्तै छ पाइपहरू भनेको डाँडा डाँडा यस्तो उकालो ओह्रालो छ। यो सबै लेभल मिलाएर गएको एकदम सर्वे गरेर, त्यही भएर डाँडा काँडाबाट लगिएको छ। अनि अब म चाहिँ हजुर बाइक तलतिर पार्किङ भएकोले म चाहिँ बाइक भएको ठाउँ जानुपर्ने छ। बाटो पो कता छ सर्टकट, यताबाट यता जङ्गलको बाटो कता हो कता हो कता पुग्छ। म चाहिँ एक्लै कन्फ्युज हुँदै नयाँ बाटो आएको, खोलाको छेउमा पो आइपुगेछु। त्यसको छिट्टै भयो, सर्टकट पो हानिएछ, सर्टकट हानिएछ। अस्तिको हप्ता चाहिँ हामी यो डाँडा टावरहरूतिर चढेको थियौँ शनिबार। म चाहिँ अघि जाँदा चाहिँ यो खोलाबाट गएको, काभ्रे खोला अरे। अनि अहिले चाहिँ म आउँदा यो खोलाबाट आएको। यो चाहिँ चुम्पुले भन्दो रहेछ। म चाहिँ अघि ऊ त्यो टावरसम्म पुगेर आएको। यो जङ्गलै जङ्गल सबै डाँडै डाँडा घुमेर यो डाँडादेखि घुमेर आएको। अहिले चाहिँ हाम्रो श्रमदाताहरू ऊ त्यो टावर, यो तल्लो टावरको छेउमा डुलिँदैछ, काम हुँदैछ। यो डाँडामा मान्छेहरू ओहोरदोहर गर्दैछ यहाँनिर, यतातिर रहेछ, यहाँनिर रहेछ मान्छेहरू। त्यहाँ अगाडि थुप्रो टोलीहरू गइसक्नु भएको छ। मेरो चाहिँ अब साबुन फ्याक्ट्री चाहिँ यहाँ आइपुग्न आँट्यो। यहाँ खानाको व्यवस्था छ यहाँनिर। अब यो जङ्गल पार गर्नु पनि झन्डै 2 घन्टा लागिहाल्छ। म चाहिँ यहाँ बाइक चाहिँ यहाँ राखेकोले अब बाइकतर्फ लाग्दैछु। ल, अरू बाइकहरू चाहिँ सबै गइसकेको रहेछ, मेरो बाइक मात्र रहेछ यहाँ। अघि जाँदा त थुप्रो बाइक थियो, सबै गइसकेको छ। हामी चाहिँ उयो यो डाँडाको फेदबाट छिरेर आउने क्रममा छन्। लगभग यो डाँडा आइपुगिसकेको छ श्रमदाताहरू। यो डाँडा डाँडा हुँदै अब यहाँनिर हुँदै अहिले यो मायाधरन साउनमा चाहिँ आज बिहानको खानाको व्यवस्था छ, त्यो एरिया हुँदै यहाँ आउँछ। यहाँ दुईवटा बस आइसक्यो। ल, हामी चाहिँ माया धराने साबुन क्षेत्र आइपुगिसकेको छौँ।
बाहिर हामी अघि श्रमदाताहरू लिएर आएको दुईवटा बस यहाँ हामी देख्छौँ भने यहाँ खानापिनाको लागि सहयोग गर्ने टोलीहरू आइसक्नु भएको छ। आज सायद बुढा सुब्बाको टोली छैन जस्तो छ, सबै स्थानीय नै खटिराखेको श्रमदाता नै खटिरहेको देखिरहेको छु। आइपुग्यो माया धराने साबुन।
1000 किलो वेट हुन्छ।
नमस्ते सर।
पुरै मल्टिप्लाई हुन्छ क्या त।
आज त बुढा सुब्बा रहेनछ है।
10 किलो पानी
यो के अरे दाताहरूले
50 किलो चामल बोक्नु पानी
दिने भनेर चाहिँ बुढा सुब्बा क्यान्सल
गर्छु भन्दा पनि चान्स नपाउने अब बुढा सुब्बाले चान्स नपाएको आज।
चान्स पाएन।
अर्को हप्ता अब यसपालि चाहिँ अब अलिकति हाम्रो कुरा भयो कि अनि नयाँ वर्ष पनि उहाँहरूलाई फेरि किन दुःख दिने भन्ने भएर हाम्रै चेलीबेटीहरू हामी नयाँ साल पनि यसो हामी बनाइहाल्छौँ नि भन्ने भयो।
ए पिकनिक जस्तै अन्त
खुसी हाँसी खुसी एकदम गरिरहनु खुसी लाग्छ।
ए
हामीले यसो सामग्री जुटाउने काम गरिरहेको छौँ।
ए आज चाहिँ भन्नाले त्यो स्पोन्सर चाहिँ आफै आफै मिलेर गरेको कि त्यस्तै पहिला जस्तै के?
भन्नाले सधैँको जस्तै श्रमदानबाटै भइरहेको छ।
ए डोजर पो पाक्दैछ त यो त। राइट, मलाई चल्दैन चल्दैन मलाई होइन, त्यो खाएर छोडेको चाहिँ हो यसो होइन, त्यस्तो चलाउनु हुँदैन। कुलको लागि चाहिँ छोडेको मैले, जेठा छोरा हो होइन, आफ्नो कुलको यसो हेर्नु पऱ्यो नि। ल फेरि आज पनि साबुन फ्याक्ट्री छिरौँ न त, अब मेसिन नआए पनि। के छ मेसिन चाहिँ के हो भाइ, कहिले आउने हो? आउने ए टेन्डर हो मेसिनको लागि?
यो चाहिँ अब सरकारी बजेट भएकोले गर्दाखेरि अब साबुन फ्याक्ट्री के अरे बेसारको चाहिँ आइसकेको छ फेरि।
ए अँ ए हो, मेसिन आइसक्यो है।
बेसारको आइसकेको छ, अब मेसिनहरू फिट गरेर अब उत्पादनतिर जाने कोसिस भइरहेको छ।
यो चाहिँ अब टेन्डर हाल्नु पऱ्यो।
यसको अब मेसिनहरू कुन कुन साइजको के साइजको भन्ने एउटा त्यो हुँदो रहेछ, अनि सरकारी बजेट त्यस्तो हुन्छ।
ए
श्रमदानबाट अब हुने कुराहरू त भइहाल्यो। अब यो भवन देख्दाखेरि अचम्म लाग्छ मलाई है। म हिजो अस्ति चुलाचुलीमा गएको 10 लाखको भवन देखेर छक्कै परेको थिएँ।
यो चाहिँ कतिको हो?
यो हाम्रो लगभग 36 लाखको रेन्जमा बन्यो है। अब यो यति साह्रो भव्य श्रमदानले गर्छ, यतिको भवन त अब करोड लाग्छ नि अरू तरिकाले होइन त, करोड लाग्छ यति बनाउनलाई।
ए है, करोड लाग्छ यसको।
अब सरकारी श्रमदानबाट श्रमदान गरेर हो त्यस्तो तरिकाले गरेर चलाएको।
यो सबै श्रमदान, मजदुर चाहिँ श्रमदान है, सामानको मात्र पैसा लाग्यो। ए
अब यति मजाको भव्य भएको छ है, काम पनि एक नम्बर। यस गर्दाखेरि हुन्छ क्या, जनस्तरबाट चाहिँ भएको कामहरूमा अत्याधिक मात्रामा राम्रो मात्रै होइन, टिकाउवाला मात्रै होइन, अब यसको माया पनि हुन्छ क्या फेरि आफ्नै लागि हो।
यो त आफ्नो लागि बनाएको हो नि त होइन? आफ्नो लागि त जे पनि अब बच्चा बच्ची पालेको भने आफ्नो लागि भनेर स्याहार्ने त्यही त हो।
अब धराने जनताको एउटा यो आफ्नो एउटा यो हो नि त।
यो चाहिँ आफ्नै धरानको भयो होइन?
आउने दिनमा सयौँ हजारौँ मान्छेले रोजगार पाउँछ नि यति चाहिँ ग्यारेन्टी। अब यहाँ उत्पादन भएको चिज बेचेर नाफा कमाउँछन्, त्यो पनि रोजगारै हो नि त होइन। यस्तो कुरा छ, जस राम्रो हुन्छ यो, धेरै राम्रो हुन्छ।
ए है,
नेपालमा पहिलोचोटि स्थानीय सरकार अथवा सरकारले अब गणतन्त्रको पहिलो हाम्रो यो उद्योग हो होइन, अहिलेसम्म कसैले गरेका छैन।
है, व्यक्तिगत गऱ्यो होला तर यो सरकारी न त्यो अब।
कृषिजन्य चिजहरू, कृषिजन्य चिजमा नि म एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भने करोडौँ होइन अरबौँ रुपियाँ तपाईँको के छ त भन्दाखेरि कृषिमा अनुदान दिन्छ क्या है।
ए
विगतमा मैले पनि केही अनुदान मलाई पनि प्राप्त भएको थियो क्या। मैले यही कुराले भन्न खोजेको चाहिँ आज यो देशमा पक्का विकास हुन्छ र पक्का यो उद्योग खोल्छ भनेर गर्छ भन्यो भने कृषिजन्य चिज जस्तो अहिले कृषि औजार कारखाना खोल्दाखेरि आज महावीर पुनलाई मगन्ते बौला जस्तो भएर रोड रोडमा उख्री उख्री हिँड्नुपर्ने, तड्पी तड्पी हिँड्नुपर्ने एउटा अवस्था छ। तर त्यो नेपाल सरकारले करोडौँ होइन अरबौँ रुपियाँ चाहिँ फेरि अनुदानमा दिएको छ क्या।
अनुदान।
यदि त्यही कुरा चाहिँ कृषि औजार कारखाना चाहिँ सञ्चालन गर्नका लागि चाहिँ भनेर नेपाल सरकारले 5-10 करोड रुपियाँ दिँदाखेरि केही बिग्रिँदैन थियो क्या, यति साह्रो हुन्थ्यो। तर एउटा कुरो म के भन्छ भने भारतबाट जति पनि यो कृषिजन्य सामग्रीहरू छन् ती सामग्रीहरू आयात गरिन्छ एक नम्बरमा। दोस्रो नम्बर के गरिन्छ भन्दाखेरि यहाँ भएका तपाईँको चाहिँ नि प्राइभेट होइन, प्राइभेट कम्पनीहरूले के गर्छ, उत्पादन गरेको उनीहरूको भोलि गएर बिक्री हुँदैनन्, उनीहरूले चाहिँ पाउँदैनन् भनेर चाहिँ उनीहरूले ती कम्पनी त्यो फ्याक्ट्री उद्घाटन अर्थात् सुरु हुनु नदिनुको कारण एउटा मध्येमा कारण त्यो पनि हो। यो साबुन फ्याक्ट्रीकै कुरा गरौँ न, यहाँ साबुन उत्पादन भयो भने धराने सारा मान्छे साबुन चलाउँदा कसको चलाउँछ ल भन्नुहोस्। अपनत्व भन्ने चिज त्यस्तो हुन्छ क्या। मै भन्छु क्वालिटीको सामान निकाल्ने सब कुरो गर्ने, मैले जति मेरो परिवारले आफन्तले साबुन प्रयोग गर्छ सबैलाई यही साबुन नै प्रयोग गर्न लागि म दिनरात खटेर पनि दिन्छु क्या, त्यसरी हो क्या। त्यसो हुँदाखेरि के हुन्छ, यहाँ रोजगार पायो, हाम्रै मान्छेको पैसा आयो होइन, पैसा यहीँ नै बस्ने भयो।
जसले पनि
अब यो बेसारको होइन, अब यहाँको हाम्रो चाहिँ नि लाखौँ हजारौँजना अब चाहिँ हाम्रो यहाँ कृषकहरू हुनुहुन्छ, उहाँहरूले उत्पादन गर्नुभएको तपाईँको चाहिँ नि बेसारलाई हामीले प्रशोधन गरेर नेपाल अधिराज्यभरि मार्केट गर्न सक्यौँ, विदेशमा पनि हामीले दिन सक्यौँ भने यति धेरै इन्कम हुन्छ नि, त्यो सोचेकै छैन क्या मान्छेले। किनभने त्यो सोच्यो भनेदेखि, त्यो चिज भयो भनेदेखि चाहिँ यहाँ फेरि के हुन्छ भन्दाखेरि भोलि आउने दिनमा यस्तै गर्छन्, यसै गरेर विकास भइहाल्छ भन्ने देश हो। आज वास्तवमा भन्ने हो भने देशले उत्पादन गर्ने काम स्थानीयको सरकारको हो, बेच्ने काम केन्द्र सरकारको हुन्छ क्या। खासमा स्थानीयमा जस्तो जे जे उत्पादन हुन्छ त्यसलाई स्थानीय सरकारले उत्पादन गर्ने वातावरण बनाइदिने, त्यसको मार्केटिङ जस्तो चाइनाले गरिदिन्छ नि त, विश्व बजारभरि उसले चाहिँ आफ्नो मार्केट गरिदिए जस्तै हाम्रो नेपाल सरकारले पनि हाम्रो ठाउँमा उत्पादन भएको वस्तुलाई आज नेपाल अधिराज्यभरि विश्वको मार्केटमा लानुपर्छ क्या। तर हाम्रो नीति के छ भन्दाखेरि सबै कमिसन खाने, सबै नेतादेखि लिएर सबै ठुल्ठुला व्यापारीहरू सबै बाहिरको सामान ल्याउने, कमिसन खाने, कमिसन खाएर तपाईँको बेच्ने काम गर्छ। त्यस्तो कुराहरूलाई हामीले यदि रोक्न सक्यौँ भनेदेखि देश समृद्धि हुनुबाट केही पनि तपाईँको चाहिँ टाढो जानु पर्दैन, देश बन्छ जस्तो लाग्छ मलाई। र यो देश बनाउनको लागि चाहिँ कमसे कम पनि अब हामीले आत्मनिर्भरको बाटोतिर हामी लागौँ। यदि त्यसो गरियो भने देश बन्छ, रोजगार यहीँ छ, केही चिजको कमी छैन नेपालमा, केही चिजको कमी छैन।
है त्यत्रो करोडौँ भित्रिरहेछ त अनि।
भर्जिन ल्यान्ड भन्छु म त क्या, भर्जिन ल्यान्ड भनेको कस्तो भन्दाखेरि जे गरे त्यही बन्छ क्या, जस्तो बनाए त्यस्तै बन्छन् क्या, यो जता बनाए त्यतै बन्छन् क्या।
एउटा आकार छ जता मोड्यो त्यहाँ
अनि त्यस्तो ठाउँ छ यार, यस्तो दुःख लाग्छ है, यस्तो दुःख लाग्छ। हाम्रो चाहिँ नि बुढेसकालमा त्यत्रो संसारभरि कुदेर, संसारभरि आफ्नो पसिना बगाएर ज्यानलाई आहुति दिएर बाँचेका हाम्रो चाहिँ नि भुपू मामाहरू त्यो चिसोमा कठाङ्ग्रिँदै बस्नुपर्ने है। अनि त्यो देशमा गएर हाम्रो छोराछोरी, हाम्रो साथी दाजुभाइहरूले काम गर्नुपर्ने। एउटा कमिलाले धरी हु are you भन्छ अरे क्या, एउटा मामाले साह्रै राम्रो लागेको मलाई, के भन्यो तिमी को हौ भन्छ अरे क्या। तर यो माटोमा यो धरतीमा यो कमिलाले नि कम विथ मी फाइट भन्छ अरे क्या है। आइज खेलौँ, तेरो बाजेसँग खेलेँ, तेरो जुजु बाजेसँग खेलेँ, तेरो सन्तानसँग खेलेको छु, आइज भन्छ अरे क्या यहाँ चाहिँ क्या। भन्नु खोजेको आज त्यो कमिलाले त हु are you भन्छ अर्काको देशमा हामीलाई भनेपछि हाम्रो आउने दिनमा हामीले हाम्रो देशलाई चिन्न सकेन भने त भोलि गएर हु are you नै भइनेछ नि त हामी त विश्वभरि।
सबै बाहिर जानु बाध्य हुन्छ,
अनि बाध्य छ, वर्षमा 2.5 लाख कानुनी प्रक्रिया पुरा गरेर जाँदो रहेछ, इलिगल गर्दाखेरि लगभग 3 लाख प्रत्येक वर्ष नेपालीहरू, सक्षम नेपालीहरू, अलिकति पढे लेखेको मान्छे, राम्रो मान्छे त्यता स्वाहा उतातिर विदेशतिर पढ्ने हरेक कुरा गर्ने।
पढ्ने पैसा सबै उता।
अनि यहाँ हामी चाहिँ के गर्ने त? त्यो कारणले गर्दाखेरि म त के भन्छु भने यस्ता फ्याक्ट्रीहरू अब स्थानीय सरकारले यो एउटा मोडल सिटी धरानले जुन काम गरिरहेको छ, अब योबाट तपाईँ हामीले विश्वभरि रहेको होइन नेपालीहरूले चाहिँ यसरी नै बिस्तारै बिस्तारै हाम्रो आफ्नो ठाउँमा रोजगार सिर्जना गरियो भने देश बन्छ। यो हाम्रो भित्ता पाखा बार्ला कलेर सब उत्पादन गर्नका लागि योग्य ठाउँ छ। यसलाई उत्पादनसँग जोडिनको लागि म सम्पूर्ण साथीहरूलाई यसमा आबद्ध, यो अभियानमा आबद्ध भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
ल thank you भाइ जानकारीको लागि।
हस्, धन्यवाद।
यहाँको पनि यसो माहौल हेरियो, काम भइरहेछ। अब श्रमदाताहरू आउने क्रममा छ। अझ नयाँ वर्ष पनि छ, सबै नयाँ वर्ष मनाउने तर्खरमा छ। यहाँ श्रमदाताहरू आज यहीँ नयाँ वर्ष मनाउने तर्खरमा हुनुहुन्छ, आफै मिलेर खानासाना पकाएर। अब यो डाँडाहरू सबै सकेर आउनुपर्ने हुन्छ श्रमदाताहरू। म चाहिँ यहाँबाट अब बिदा हुन चाहन्छु। अलमोस्ट आजको एउटा इन्फर्मेसन यहाँ डाँडाको कुन सेक्सन भयो आज भन्ने कुरा हामीले हेरिहाल्यौँ। अब यहाँबाट म चाहिँ घरतिर अब यसो फ्यामिलीलाई पनि टाइम दिएर घरमै फ्यामिलीसँगै खानासाना खाएर आजको यो यसो भिडियो पनि गर्नुपर्छ काम है। यहाँबाट बिदा हुँदैछु। वेल फेरि अहिले म त्यही माथि हाम्रो श्रम संस्कृति पार्क जाने बाटो आएर चाहिँ एकदम भिड देखिरहेको छु। श्रम संस्कृति पार्क जाने बाटो आज जाम छ यहाँ, एकदम पर्यटकहरू पुरा आउने क्रममा छ।
धरान नेपालका विभिन्न ठाउँबाट नयाँ वर्ष मनाउनलाई। धरानमा के परिवर्तन आयो, के विकास भयो भन्ने जस्तो यसरी पर्यटकहरू भित्रेको देख्दा पनि बुझ्न सकिन्छ। परिवर्तन भनेको सानो सानो कुराबाटै परिवर्तन आउने गर्दछ र यो एउटा हाम्रो जुन पर्यटकहरू भित्राउन सफल भएको छ, त्यो पनि एउटा ठुलो परिवर्तन भन्न बुझ्न सकिन्छ, विकास भन्न सकिन्छ। यो देशको कुना कुनाबाट विभिन्न ठाउँबाट हामी धरानमा पाहुना भित्राउन सफल भइरहेको छौँ, पर्यटक भित्राउन सफल भइरहेको छौँ। यो श्रमदानले को ठुलो उपलब्धि मान्न सकिन्छ। पुरै जताततै भिड छ आज। हेलो हेलो, आउने जाने यस्तो निरन्तर। ल ल ल ल ल ल, हुर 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 हुर। ल स्वागत छ है, नयाँ वर्षको शुभकामना। नयाँ वर्षको शुभकामना। ल ल, एकदम रमाइलो माहौल छ। अब चाहिँ यसो कता जाने कता जाने, जताततै रमाइलो छ। आज चाहिँ हाम्रो एसटिएस रक गार्डनमा नि खुल्ला रहेछ, टिकट फ्री छ यहाँ चाहिँ। अहिलेसम्म टिकट फ्री भएकोले आज व्यापक भिड छ जस्तो छ। यहाँ टिकट लाग्दैन अहिले, पल्लोपट्टि मात्र टिकट। आज एसटिएस रक गार्डनमा पनि पुरै भिड। आज त व्यापक भिड छ है STS rock garden. S hi hello, आज त भिड छ यहाँ। आज भेडाटार पनि एकदम भिड हुने दिन हो, तर आज भेडाटारमा एकदम जाम हुन्छ, त्यही भएर यहाँ पनि धेरै भिड हामी देखिरहनु। यस्तोमा चढाउनु चाहिँ नहुने हो, रङ खुइलिने हो, तर यस्तो छ सबै रङ चाहिँ खुइलिन्छ है। पारी पनि त्यस्तै भिड छ। एसटिएस रक गार्डनको त अब ओपनिङ भएको छैन र पनि एकदम भिड देखिरहेछौँ भने पारी अब एसएनएस पार्क त झन् त्यो ओपनिङ भइसकेको। रामदाले पुरा भिडियो बनाउँदैछ। दामी पार्क बनेको छ जस सबैलाई अहिले घुम्नलाई धेरै टाढो जानु परेन, यसो आफ्नै वरपर सेरोफेरो। ओ my God, सबैजना धरानको महलमा घुम्दैछन्। पानी भर्या।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धरान ब्याकग्राउन्डमा है दामी दामी। हाम्रो एसटिएसको मेम्बरहरू त कोही छैन क्या आज? हाम्रो एसटिएसको मेम्बर आज देख्दिनँ त म।
यो देशको ढुङ्गा माटो यही देशको कर्म।
चिल्ड्रेन पार्क धरान युके समाजद्वारा सम्मिलित यस्तो रमाइलो नानी बालबामा नानीहरू कति रमाइरहेछ है। यो सम्भवतः पहिलो प्र्याक्टिस होला कुनै पनि पार्कमा यस्तो ओरिजिनल अर्ग्यानिक तरिकाले बच्चाहरू खेल्न पाउने।
कहिले अझै बनाउने दाजु?
बन्दैछ यो, बन्ने क्रममा छ, निर्माण क्रममै हो यो।
ए अन्त राम्रो।
ओपनिङ भएको छैन क्या यो। नानीहरू यस्तो मजाले खुलेर खेल्न पाइरहेछ, कति रमाइराख्नु भएको छ, सबैजना आइरहेछ। बलुवा नानीहरूले कहिले खेल्नु पाउँदैन यसरी।
यहाँ हाई भन त लु।
Welcome to Shram Sanskriti park, welcome to Shram Sanskriti park.
कस्तो छ अरे? राम्रो छ भन्नु, गुड छ भन्नु।
Good.
ल नानीहरू यस्तो मजाले इन्जोय गरिरहेको छ। हेलो हेलो ब्रो, हेलो, कोसँग आएको तिमी? मम्मीसँग? अनि मजा आउँदैछ? मजा आउँदैछ? अघिदेखि खेलेको? कुनमा मजा लाग्यो तिमीलाई? के खेल्नु मजा लाग्यो? बलुवा खेल्नु? बलुवा कि चिप्लेटी खेल्नु? बलुवा खेल्नु मजा लाग्यो। ल यसरी सबैको आफ्नो तरिकाले इन्जोय गरिरहेछ। अब यो निर्माण क्रममै हो यो खास चाहिँ, र पनि बच्चाहरू एकदम इन्जोय गरिरहेको हामी देख्न सक्छौँ। अझै बाँकी छ धेरै नै यो काम हुनु, त्यतिन्जेलसम्म निरन्तर काम भइरहेछ। जम्प हान्ने हो, जम्प हान्ने हो। ल के गर्न आँटेको? गर नि त। ए नाङ्ने चाहिँ? ए यो त के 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 खेल्ने, हाम्रो पालामा थिएन यस्तो। के के हो, के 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 खेल्ने हो यो? ए कति मजाले सबै केटाकेटीहरू खेल्दै गर्छ। अब चाहिँ स्याटरडेको लागि बच्चाहरूलाई कहीँ लानु परेन, यहाँ ल्यायो भने हुने खालको विभिन्न फ्लेभर अझै बन्ने क्रममा अझै फरक फरक हो। नयाँ वर्षमा माथि पनि जाम भयो होला कि सबै यहीँ ओइरहेको जस्तो छ।
कहाँ मुख चाहिँ छोपेर बसेको त?
हजुर चिनिहाल्छ मलाई सब। ल यो रमाइलो माहौलबाट अब पारिपट्टि जानु पऱ्यो म चाहिँ। यस्तो छ है, कस्तो मजाले चौतारी कार्यक्रम जस्तो देख्यो त यो त। आज
हामी त मजाले बसिरहेको छौँ हर्क साम्पाङको पार्कमा आनन्दले बसिरहेको।
हो, आज
साम्पाङले राम्रै सेवा गर्नुभएको छ यहाँनिर।
हो घुम्नेलाई चाहिँ ठाउँ भयो क्या धरानमा। अब चाहिँ पहिला धरानमा कहाँ घुम्ने भन्दा कहाँ जाने कहाँ जाने।
धरानमा ठाउँ नभएर कस्तो बिजोग भइरहेको।
पहिला पहिला हामी नि उता अरू ठाउँमा बुटवल भन्यो, हेटौँडा भन्यो, काठमाडौँ, पोखरा कता कता जाँदा पनि पार्कहरू हुन्छ क्या। अनि बुटवलमा पनि मणिमुकुन्द सिंहको पार्कमा हामी हेरेर आउँथ्यौँ होइन, हेरेर आउँथ्यौँ।
सप्तरङ्गी पार्कमा पनि हर्क साम्पाङको आँखा पुगेको।
र धरानमा चाहिँ हाम्रो जनप्रतिनिधि हुँदाखेरि पनि नहुँदाखेरि पनि यहाँ चाहिँ पार्क देखेको थिएनौँ।
अध्यक्षले नदिएको नि त्यहाँ त।
हामीले पार्क चाहिँ राख्नुपर्छ है, किनभने यहाँ अलिकति आर्थिक सङ्कलन पनि हुने रहेछ, ट्याक्स पनि बढ्ने रहेछ भन्ने कुरा हामीलाई चाहिँ त्यतिखेर अनुभव भइरहेको थियो र पनि हामीले गर्नु सकेको थिएनौँ।
हजुर
र यो हर्क साम्पाङ मेयरज्यूले चाहिँ यत्रो विकास गर्नुभएकोमा चाहिँ हामी एकदम खुसी छौँ।
हुन्छ, हस्, धन्यवाद। त्यहाँ यसरी घुम्न आयो भने त मान्छेको होइन फ्लो बढ्यो भने रमाइलो हुन्छ।
अब सप्तरङ्गी पार्कमा पनि हर्क साम्पाङको आँखा चाहिँ पुगोस् है।
ल आँखा पुगेको त अध्यक्षले नदिएको हो नि त।
नदिएर भयो यस्तो हुँदो रहेछ, जनताको लागि त गर्नु पर्यो नि त।
हो, अब जनताले 17को जनताहरू जागेर जानु पऱ्यो त्यसको लागि त। अब अध्यक्षले त ए मेयर साहबले त अनि त्यहाँ बहुजाति संस्कृति पार्क बनाउने भन्दै थियो। उहाँ दाइहरू हो यहाँको मेन। दाइ खै के भने आज तपाईँ मात्रै हो? खोज्दा खोज्दा कोही मेम्बरै देखिनँ त।
आज त छुट्टी नै हो नि त।
आज छोड्दै क्या हो यहाँ आज?
एक रात दाइ चाहिँ आएको छ।
ए म त अघि कोही नदेखेँ क्या।
अनि म अघि दिउँसो नै आएको थिएँ, बिहान आएर दिउँसो घर गएर।
दाइ अनि कस्तो भइरहेछ तपाईँहरूको काममा? यति मान्छेहरू फैलिरहेछ, हेर्नु आइरहेछ।
आज त धेरै अघि पनि भने रोहित भाइलाई मेरो साथमा
हो अँ
के गर्दा ध्यानमा बस्नु
आज 5 देखि 7 बजे ऊ नाचगान अरे।
बिहान म त बिहानै 6:30 बजी आएको, 6:30 बजी पनि भित्र भिड थियो।
ए हो,
अनि आज त मलाई एउटा फिलिङ थियो, पहिला जमानामा त 30-35 वर्ष अगाडि शिव सिनेमा हलमा फिल्म पहिलो सो हुँदाखेरि
ए अँ
फर्स्ट सेकेन्ड हुन्थ्यो, त्यतिखेर त्यो टिकट लिने अनि भिड चाहिँ छिर्दा त्यस्तो भिड त्यस्तो हुन्थ्यो क्या हाम्रोमा पनि।
अँ है
तछाड मछाड होइन, के जस्तो होइन क्युरियोसिटी त्यसो फेरि।
आज त फ्री है यहाँ चाहिँ।
अनि उता हेरेपछि अनि आनन्द पनि लागेको क्या, खुसी, मन पनि खुसी भएको हामीले बनाएकोहरू देखेर मिहिनेत गरेको होइन, फेरि सबैको पोजिटिभ भाइब्सहरू आउने होइन, कस्तो राम्रो गर्नुभएको रहेछ गरेको, राम्रो राम्रो लाग्यो मलाई, खुसी छु हामीले गरेको, हामी सबै धरानले गरेको, हामी धरानको लागि गरेको, आज धेरै खुसी छु क्या।
अँ यत्रो मेहनत गरेकोमा मान्छेहरू यस्तो घुम्न आउँदा होइन। अँ
म चाहिँ बिहानदेखि नै छु यहाँ, अर्को भाइ पनि आउनुभएको छ, छु हामीहरू।
ए अँ ल ल ल धन्यवाद।
हवस्।
दाइहरूले यहाँ एकदम मेहनत गरिराख्नु भएको छ उहाँहरू। Hello, hi, क्युट। यस्तो छ है, सबैजना कति रमाएर घुमिराख्नु भएको छ। अब त्यो देख्दाखेरि हामीलाई पनि कति मजा आउँछ। हामीले यत्रो सबै मिलेर श्रमदान मार्फत बनेको यो कामहरू सबैले गरेको देख्दा खुसी, मनाएको देख्दा खुसी लाग्दो रहेछ। ल हाम्रो मेयर साहब पनि आइसक्नु भएको रहेछ। मेयर साहबसँग फोटो खिच्नेको भिड हामी देखिरहेछौँ। कति रमाइरहेछ।
सबै सहमति दिन्छु।
ओ रामदाई आइपुग्यो है। ए परबाट घुम्दै आएको म। ल
लिम्सी लागेको होला।
वारी खोला पारी खोला छेउमा ढुङ्गे बगर, मनको कुरा बुझ कान्छी घुम्न जाउँ सहर, सहरमा सरर चढेर मोटर घुम्ने छ ठुलो रहर,
यस्तो मजाको भिड, किसिमको सरी किसिमको रमाइलो छ। हेलो भाइहरू,
घुम्ने छ ठुलो रहर।
ल यसरी फुल बोक्यो भने त पक्रिन्छ है पुलिसले, फुल टिप्नु हुँदैन।
घर मेरो पूर्वै धरान,
यस भाइ
लुकी लुकी हेर्नेसँग फस्यो यो ज्यान, छाडी जान नसकिने कस्तो हो यो माया पिरिमा। सुन तिमीलाई थाहा छैन माया बिना चल्दैन संसार, सुन तिमीलाई थाहा छैन माया बिना चल्दैन संसार।
के भयो, राम्ररी पिसाब फेरेन क्या हो? राम्ररी पिसाब फेरेन क्या हो? श्रमदानमा कति बजे आउनुभयो दाइ? ए लास्ट समय सकेर आएको? ए खाना कति बजे खानुभयो?
तल माथि होइन, तलबाट।
हजुर ल, हिँडेको हिँडेको भिडियो मान्छेको उपस्थिति जनाइदिने काम मात्र गर्नु। तल जानुपर्छ, मेयर साहबको उपस्थिति भइसकेको छ। हर्क साम्पाङ आउनुभयो, हर्क साम्पाङ, हर्क साम्पाङ आउनुभयो, हर्क साम्पाङ। मेयर साहब आउनुभएको छ, म फोटो खिच्नु। मेयर साहब उहाँ फोटो खिच्ने भिड तमास। हामी एसडिबी रोज गार्डन आज त आराधरा नपुगौँ जस्तो छ हौ, यस्तो भिड छ।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ,
आज मान्छे टन्नै हो
आज धेरै मात्रामा नयाँ वर्ष साथै शनिबार परेर धेरै मान्छेहरू आगन्तुकहरू बाहिरबाट र हालचालै चाहिँ फेरि स्थानीयहरू फेरि आउनु थालेको छ।
हो। ए है, नयाँ नयाँ अनुहार धेरै आयो होला आज है।
धेरै धेरै आज बाहिरको आगन्तुकहरू पनि आएको छ।
ए
एकदम रमाइलो छ आज।
रमाइलो भइरहेछ। उयो कन्ट्रोल गर्नु कति गाह्रो भइरहेछ।
कन्ट्रोल गर्नु त गाह्रै भइरहेछ होइन, अब कोही मान्छेले जान्दैन बुझ्दैन।
अँ अँ।
साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन।
सपनीको लोभले निदरीको माया, सपनीको लोभले निदरीको माया, यथार्थ छोडेर आकाश डुल्नु किन, कल्पना।
कस्तो लागिरहेको छ त तपाईँलाई आजको माहौल?
होइन, आज त यो यति खुसी नै होइन, यो खुसी वर्णन गरेर साध्य नै छैन हौ।
है?
अब लाग्छ अलिकति। मैले आज म बिहान 9 बजीदेखि नै छु क्या यहाँ, घर पनि गएको छैन, खाना पनि खान पाएको छैन होइन।
ए हो र?
यहीँ मान्छेहरूको भिड हेरेर यहाँको दृश्यहरू खिचेर मलाई कस्तो लागिरहेछ भने यो भिड चाहिँ योभन्दा अगाडि धरान उत्सवमा मात्रै देखिन्थ्यो अथवा कन्सर्टमा देखिन्थ्यो क्या।
ए है,
धरानको कुनै पनि एउटा पर्यटकीय स्थल कि त माथि यो के भन्छ दन्तकाली बुढोसुबातिर चाहिँ यो दसैँ तिहारको बेलामा जुन हुन्छ नि, अनि बोलबमको बेलामा, नत्र भने एउटा पार्कमा यति धेरै भिड देखेको मैले यहाँनिर धरानमा फर्स्ट टाइम हो यार।
हो, घुम्नलाई नै मात्र, पिकनिक खानु फाल्टै कुरा, घुम्नलाई चाहिँ
यो अमेजिङ भन्छ नि। घुम्नलाई आएको हेर्नु न, घुम्नलाई हो सर, एकदमै यो एकदम अमेजिङ छ, अमेजिङ
हामीले महसुस गर्नु पाइरहेको छौँ त्यो कुरा प्रत्यक्ष।
एकदमै सर, एकदमै यो एकदमै खुसी हो क्या एकदमै।
ल सर,
हस्, thank you.
बाहिर पनि त्यस्तै भिड छ। काउन्टर ओभर चल्दै।
ठुला ठुला गफ लाउने होइन,
नमस्ते, के चाहिँ मारा मारा आज पैसा गर्नु भ्याएको छैन होला आज?
साना साना काम गरौँ, ठुला ठुला गफ लाउने होइन,
ए हो, आज कतिवटा टिकट सकिसक्यो आज?
साना साना काम
21 22 बुक, एउटामा 100वटा हुन्छ होइन?
एकअर्काको विरोधमा होइन,
एउटामा 10, एउटामा 100वटा हुन्छ।
मिलेर अघि बढौँ,
अझै आउने क्रम जारी नै छ।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, ठुला ठुला गफ लाउने होइन। सपनीको लोभले निदरीको माया, सपनीको लोभले निदरीको माया, यथार्थ छोडेर आकाश डुल्नु किन, कल्पनासँगै दङ्ग परेर, कल्पनासँगै दङ्ग परेर यथार्थ भुल्नु किन, ठुला ठुला गफ लाउने होइन,
रात पर्न आँटिसक्यो, अब एकछिन भयो भने आरो धरान त पुगेर आउनु। दूरदर्शन बाहिरबाट दूरदर्शन गर्नेहरू पनि हुन्छ, आरो धरानबाट फर्किने।
साना साना काम गरौँ, ठुला ठुला गफ लाउने होइन।
दिउँसो 12-1 बजे चाहिँ थामी नसक्नु भिड थियो अरे यहाँ दिउँसो चाहिँ। अहिले बेलुका चाहिँ निकै खाली पो अरे यो समय चाहिँ अहिले जति देखिरहेको छु। दिउँसो त खुट्टा टेक्ने ठाउँ थिएन अरे, पुल भरिएको थियो अरे मान्छेको चापले। अहिले पनि आरो धरानबाट पर्यटकहरू आगन्तुकहरू आउने क्रममा हुनुहुन्छ भने आरो धरानतर्फ पनि आउने क्रममै हुनुहुन्छ,
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर,
आउने जाने क्रममै छ।
टेक्दै काँडा विकासको बाटो।
आज चोरबाट आएको है, कतिवटा सक्यो आज? नमस्ते, ह्याप्पी न्यु इयर। आज कतिवटा टिकट बेचिसक्यो? 30 बुङ। ल बधाई छ, बधाई छ। इतिहास कायम भयो नि त यहाँ पनि।
रिमा बहिनीले जताततै इतिहासै इतिहास, उता डाँडातिर खोलातिर यता डाँडातिर
जताततै इतिहास।
जहाँ त्यही इतिहास।
ल इतिहास खन खन गनाएर 20 रुपियाँ चढाउँदा।
20 रुपियाँ चढाउ खनखन त, खनखन गरेर 20 रुपियाँ चढाउँ त। भित्र छिरिसक्यो। ल ल ल। ए दिनु चाहिँ यहीँ दिने। ए तपाईँ त्यही ड्युटीमै बस्नु भएको? ए टिकट काटेर पठाउने। ए ठिकै हो, माथि फोहोर नगरोस् भनेर है। हुन्छ, धन्यवाद। फुलहरू पनि मजाले फुल्न थालिसक्यो यहाँ। ए अब हाम्रो आगन्तुकहरू पनि हाम्रो श्रमदाताहरूलाई पनि देखिरहेको छु। ज्याद्रो ज्याद्रो मान्छेहरू, श्रमदाताहरू। के छ माथि अवस्था? भिड छ? ल, यो एरियामा चाहिँ श्रम पार्क अरे के पार्क भन्ने यहाँ वेलफेयरको टोली, हाम्रो welcome Gorkha welfare ट्रस्टको टोलीले पनि बनाउँदै हुनुहुन्छ उहाँहरूले। यता वरिपरि सबै बाटै। आज कुन्दन दाई पनि क्यामेराम्यान पो भइरहेछ। कुन्दन दाई पनि आज भ्लगर हो। अनि हामी पुरा बिरुवाहरू हेर्नुहोस् सरेको कस्तो खोलामा पनि। यही बाटो हुँदै हामी यहाँ के भन्छ ध्यान केन्द्र मौनता पार्क पनि जान सक्छौँ उकालो। अब अहिले बाटो त बनेको छैन, काम हुँदैछ। हाम्रो बुढा सुब्बा टेन्ट हाउसको भाइलाई देखिरहेको छु मैले। घुमाउन आएको? ए ल, हेलो।
जुत्ता हेरौँ कसरी हिँड्छ।
ए हाम्रो मिना सिंहक दिदी र रोजन मूर्तिकार पनि देखिरहेको छु पुरा। हेलो, नमस्ते, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना तपाईँहरूलाई।
तपाईँलाई हामी यो पर्यटक भएर चाहिँ
के छ, कहाँ पुगेर आउनुभयो आज? पर्यटक भएर टिकट काटेर छिर्नुभयो नि।
टिकट त
अनि आजको माहौलबारे यसो बयान गरिदिनुहोस् न, के थियो आज, कति बजीदेखि तपाईँहरू हुनुहुन्थ्यो यहाँ?
म चाहिँ 3 बजी आएको, तल जिरो पोइन्टदेखि नै रेल जस्तो थियो टेम्पो उदाहरण झर्ने सुरु यताबाट आउने।
ए हजुर,
अनि यहाँ तलैदेखि नै मान्छेको पर्यटकहरू मान्छे नहुन थाल्यो, मान्छे आइहाल्छ। पर्यटकहरूको आगमन चाहिँ यसले रेकर्डै रहेछ इतिहासै।
हो,
मैले सुनेको भेरेटारतिर गाडी नै थिएन अरे एकजना दाइले, त्यति धेरै मान्छे कि यहाँ।
ए हो र है, हो दिउँसो चाहिँ।
उहाँहरूलाई सलाम गर्नुपर्छ सबैजना यो दाताहरूलाई, विशेष गरी यो दाताहरूले बनाइदिएको संरचनाहरूले गर्दा यत्रो धरानको इज्जत प्रतिष्ठा चाहिँ उच्च भएको छ।
ए हजुर हजुर, हो हजुर हजुर
अनि हामी सबै श्रमदाताहरूले मिहिनेत गरेको प्रतिफल हो यो।
हजुर हजुर।
अनि जो जो घुम्न आउनु उहाँहरूलाई पनि श्रम गरेर दिनुभयो, किनभने आउनुभयो नि त्यति श्रम गर्नु, सबैले धन्यवाद। अनि ह्याप्पी न्यु इयर पनि।
अनि तपाईँलाई चाहिँ कतिखेर आउनुभएको?
म चाहिँ भर्खर 45 मिनट जति भयो होइन।
ए हजुर हजुर, म जत्तिकै रहेछ।
मेयर साहबले जानकारी गराउनु भयो फोन गरेर, अनि माथि चाहिँ 5 बजीदेखि एसएनएसमा 7 बजीसम्म चाहिँ नयाँ वर्ष सेलिब्रेसन गर्नुपर्छ भन्नुभयो।
हजुर,
तर म त्योभन्दा अगाडि आउनलाई तयारी गरिरहेको थिएँ। हामीले चाहिँ यो प्रवेश गेटलाई पनि चाहिँ अब चाँडै धरान नगरलाई हस्तान्तरण गर्नु छ, त्यसको तयारीको लागि पनि हिजो पनि रोजाना हामी आएको थियौँ र आज पनि अब आउने भन्ने त थियो होइन, तर अब त्यस्तै के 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 अलमल भइरहेको थियो।
ए ए हजुर हजुर हजुर,
अनि पर म टेम्पोमा आएको, पर फुस्रेदेखि चाहिँ थिएन, यस्तो भयो, टेम्पो ठ्याक्क गरेर रोकिसकेपछि निषेध, के अरे श्रम संस्कृति पार्कमा चाहिँ ठुल्ठुलो सवारी साधनलाई चाहिँ निषेध भनिसकेपछि चाहिँ निस्केँ म।
हिँड्दै आउनु पऱ्यो। खुट्टा खियो त, चप्ली खियो। ए अँ अँ
अनि निस्किसकेपछि मलाई हामीले आफै काम गरेको, आफै पसिना बगाएको, आफै श्रम गरेको ठाउँमा अनि आफै जानु नपाउँदाखेरि दुःख लागेन, प्राउड फिल भयो के, प्राउड फिल भएको, अझै भिड होस्।
आमा है, मेयर साहब नाच्दै हुनुहुन्छ यहाँ पुरा। ए होइन, तर आज फोटो खिच्ने यत्तिकै मेयर साहब आज स्ट्यान्डमा त हुनुहुन्छ, फोटो खिच्ने आएको आएको छ, रमाइलो भएर छ।
अनि एकदम प्राउड फिल भयो, अझै मलाई ठेलोस् होइन, मलाई त्यहाँ जानै नदियोस् भन्ने जस्तो भयो।
अँ अँ
अनि त्यस पछाडि मैले त्यहाँ ठिक्क दिपेश स्याम्पू आउनुभएछ अगाडि, अनि मोटरसाइकलमा आउँदाखेरि बाटो एकदमै भिड थियो होइन, अनि स्लोली बाइक चलाउनु भनेर मैले भाइलाई भन्थेँ, किन मान्छेहरूको धेरै भिड देखेर। त्यो भिडहरू देख्दाखेरि चाहिँ अब चाहिँ सफलता प्राप्त भइसक्यो, मतलब अब नगर्ने काम चाहिँ भन्ने चाहिँ होइन, थप ऊर्जा चाहिँ मिल्यो होइन। त्यहाँदेखिको चाहिँ भिड अहिले यो आराधरान पार्कदेखि माथि चाहिँ जानु दिएको छैन आज होइन।
ए
आराधरान पार्कसम्म चाहिँ एकदमै उत्साहजनक नेपाल अधिराज्यभरिमा आजको नयाँ वर्षको सेलिब्रेसन चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माण भइरहेको श्रम संस्कृति पार्कमा रहेका यी आराधरान पार्कहरू, STP rose garden, SNS park होइन, अनि प्रवेश गेटमा रहेका के अरे फुलहरूसँग र चाहिँ रोज गार्डनहरूमा आज नेपाल अधिराज्य मलाई लाग्छ त्यो अनुमान भरे त्यो रेकर्ड तोडे जस्तो लाग्छ। सबैभन्दा पर्यटक चाहिँ आज नयाँ वर्षको सेलिब्रेसन गर्न चाहिँ यहाँ आउनुभयो भन्ने चाहिँ अनुमान छ।
घुम्नलाई मात्र, खानु सानु पनि होइन, घुम्नलाई मात्र होइन त।
घुम्नलाई मात्र।
ल हुन्छ, अब म पनि यसो आराधना घुमेर आउँछु। Okay bye bye. यहाँ पनि प्याक सुरु है, भिडाम भिड, आउने आउँदैछ, जाने जाँदैछ। ए यहाँ पनि पानी आइपो सकेछ त। ल गजब, पानी आइसकेछ यहाँ पनि। यो मानिस पानी हाल्दै, नमस्कार हजुर, पानी हाल्दै हुन् हजुर। ए कति रमाइलो, यी बुढी आमा पनि आउनु भएको छ। यसरी रहर है, यत्रो देशभरि चर्चा परिचर्चा भएको ठाउँमा कसलाई चाहिँ आउनु रहर लाग्दैन होला। त्यसरी सबैजना आएर रमाइराख्नु भएको छ। यो यहाँ पनि टाइल लागिसकेको छ, मलाई थाहै छैन। ल है, टाइल लागेपछि चाहिँ म आएको थिइनँ, टाइल लागिसकेछ, ब्लक इन्टरलक लागिसकेछ। यहाँ चाहिँ टोइलेटको व्यवस्था पनि छ अहिले चाहिँ पाहुना पर्यटकहरूलाई। अब यो बिस्तारै क्याफे पनि बन्ने कुरा सुनेको थिएँ मैले। यहाँभन्दा माथि चाहिँ जानु नदिएको रहेछ। माथि फेरि अहिले उयसको लागि तयार हुँदो रहेछ, साँगुरी गढीको लागि।
Oh, hello. Happy New Year.
Happy new year. यो इन्टरलक लगाएदेखि चाहिँ म पनि आएको थिइनँ है, फर्स्ट टाइम हो, मलाई थाहा पनि थिएन त्यो इन्टरलक चाहिँ।
यसको मात्रै खाल्टो।
त्यो पो स्पोन्सर होला भनेर सोचिरहेको।
यो पनि स्पोन्सर नै हो।
होइन,
पनि गर्छ गर्नु चाहिँ।
त्यो त नगरकै बजेटमा होला। इन्टरलक लागिसकेको छ, मलाई थाहै थिएन यार, म फर्स्ट टाइम आएको इन्टरलक लगाएर चाहिँ। हेर्दा हेर्दै इन्टरलक लागेको छ, फर्स्ट टाइम आएको इन्टरलक लगाएर चाहिँ। अनि यहाँ पोखरी बनेको रहेछ, खै के नाम भन्दै थियो, नाम चाहिँ बिर्सेँ मैले पोखरीको। पोखरी यहाँ बनिसकेको छ, कसले सहयोगमा बनाउनु भएको होला। ल यस
क्यामेराको सबैजना, ए क्यामेराको
अझै आउने क्रममा साँझ परिसक्यो र पनि आउने क्रम निरन्तर छ। आज न्यु इयरको दिन एउटा दुईवटा प्याराग्लाइडिङ उडिरहेछ आकाशमा, दुईवटा प्याराग्लाइडिङ उडेको हामी देखिरहेछौँ। अझै पनि निरन्तर अब साँझ 6 बजिसक्यो र पनि पर्यटकहरू आउने क्रममै छ। पारी पनि एकदम प्याक छ। हामी निकै खुसी छन् यहाँ टिकट काउन्टरको बहिनीहरू। 31वटा बुङ, तल कति 21-22वटा भन्दै थियौ। लु बधाई छ टोलीहरूलाई आज राम्रै। ओहो टिकट काउन्टरको नानी पनि, ए टिकट काट्ने बहिनी त खतरा रहेछ त, कसको नानी हो? हेर यत्रो यत्रो नानीहरू श्रम गरिरहेछ नि यहाँ। आमा दियो त हौ फेरि। आमा सानो नानीले पनि पुरा काउन्टरको काम गरिरहेछ त। श्रम शोषण गऱ्यो भन्ला नि फेरि। खुसीले बसेको कि आमाले अराएर गाली गर्दै अराएको, आफै बसेको? मलाई मनपर्छ। ए अहिलेसम्म पनि रमाइलो भिडभाड आवत जावत भइरहेछ। पाहुनाहरू, पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने क्रम जाने क्रम भइरहेछ। यस्तै छ। अब यो यसमा पनि इन्टरलक चाँडै बनिन्छ होला होइन, नगरपालिकाको बजेटमै?
नगरपालिकाको बजेटले बन्छ भन्ने कुरा हो, भएन रहेछ भनेदेखि हामी आफै सरकार फेरि
सहयोगमा हाम्रो जय श्रमदान सुरु हो।
श्रमदान सुर पो कस्तै
यहाँ इन्टरलक भए चाहिँ दामी हुन्छ है, इन्टरलक भयो भने चाहिँ दामी हुन्छ क्या। ए हामी बिपी पार्क देखिरहेको छौँ, BP park. ल हाम्रो यो पुल आज यति भिड छ, यति भिड छ। नमस्ते ड्युटी। ल यो पुलमा यस्तो भिड अझै पनि आउने क्रम जारी छ। एसडिएस रक गार्डन अहिले चाहिँ शीतल हुन थाल्यो। अघि त गर्मी गर्मी थियो म आउँदाखेरि, अझ शीतल पनि हुन थाल्यो, मान्छे अझै फ्लो भइरहेछ। Bye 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 bye. आज फ्रिली हाम्रो मेयर साहबले फोटो खिच्ने सबैलाई चान्स आज चाहिँ नयाँ वर्षमा सबैलाई खुसी बनाउँदै हुनुहुन्छ। सबैले आज फ्रिली फोटो खिचेर सबैलाई खुसी बनाउँदै हुनुहुन्छ। आज चाहिँ जो पर्यटकहरूलाई एकदम खुसी बनाउँदै हुनुहुन्छ। ए यहाँ यस्तो रमाइलो पनि। कहाँबाट आयो तिमी चाहिँ? बल्ल फुर्सद पाउनुहुन्छ मेयर साहबले।
महानुभावहरू, यसरी रमाइलो भइरहेछ। सुनको कचौरामा नाच्दै हुनुहुन्छ होइन तपाईँहरू? यसरी रमाइलो भइरहेछ आजको यो हाम्रो वैशाख 1 गतेको। हामी श्रम संस्कृति पार्कमा आएको छौँ भन्नु, सबैजना आउनु होला है।
यार आज हाम्रो बहिनीहरू त कमाएको छ है। यति रातिसम्म भइरहेछ।
अब अर्को साल भेट्नु बहिनीहरू है।
आउनुभएको तपाईँहरू थुप्रो पो हुनुहुँदो रहेछ त, धरानबाटै हो। आज एकदम प्याक रह्यो आज हाम्रो यो मार्केट पनि। आज डह्रै पैसा कमाएको छ हाम्रो भाइ बहिनीहरूले। कतिको आयो बहिनी आज कस्टमर?
कस्टमर टन्नै आयो,
आज पैसा छाप्नु भ्याइ नभ्याइ हो?
खोइ छापौँ कि भनेर छु।
आज भ्याइ नभ्याइ?
हजुर,
सास फेर्नु त भ्यायो नि, सास फेर्नु बिर्सेन नि।
सास नफेरेको भए त हामी जिउँदो हुन्थेन होला।
सास फेर्नु नभ्याउने गरी आज बिजी थियो अरे भन्ने सुनियो, त्यस खुसी लाग्यो। त्यस हाम्रो टिकट काउन्टरमा हामीले 50-60 हजारको 10 रुपियाँले 60,000 कमाइ भएछ, सकियो नि। यहाँ त कति भयो होला? आज त दिनभरि रमाइलो साथ बित्यो है। आमामा बजार राम्रै आज भिड थियो। अब चाहिँ म पनि यहाँबाट ब्याक हुन लागिरहेको छु, एकदम रात परिसकेको छ है। त्यो पनि आइरहेछ पाहुनाहरू, पर्यटकहरू। ल आज रमाइलो भयो। आजको फाइनल रिपोर्टिङ भन्छ त काउन्टरको। आजको फाइनल काउन्टर ए भएको छैन, ए अझै चल्दैछ। 64 भनेको होइन,
माथि 33 यहाँ 33 64।
64,000को अहिलेसम्म भइसक्यो। अहिले फेरि अझै चलिरहेछ, अझै पर्यटकहरू अझै आउने क्रममा हुनुहुँदो रहेछ। ल धरानको श्रमदानबाट भएको कामको उपलब्धि है हामी यहाँ देख्छौँ। एक दिनमा 64,000 10 रुपियाँ टिकटबाट भनेको not a joke. ल यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। पक्कै पनि तपाईँहरूले मनोरञ्जन दिनुभयो भने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.